वे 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 रुखै सुरेली। Hello, good morning everyone, नमस्ते, शुभ बिहानी, स्वागत छ मेरो नयाँ भिडियोमा। बिहान बिहानको चिसो चिसो ताजा ताजा हावाको साथमा हल्का जाडो पनि भइरहेको छ, तुसारो पनि परिरहेको अवस्था छ। यो जाडो जाडो मौसममा न्यानो न्यानो अभिवादन सबैजनालाई। म हुँ समिरा कँडेल अनि आज नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। हेरौँ आजको दिन के कसरी बित्नेछ। यता भैँसी दुहिरहनु भएको छ बाले चाहिँ भैँसीहरू पनि घाँस खाँदैछन्। के छ हालखबर? ठिक छ? ठिक छ हालखबर? घाँस खाँदा खाँदै किन यता? साह्रो तुसारो। म चाहिँ अब लाग्नुपर्ने हुन्छ पर्सौला लिन टोको बोकेर। ल है त साथीहरू, म चाहिँ अहिले पर्सौला सोर्नको लागि दाइ त अघि नै गइसक्नु भएको, दाइको त फर्किने बेला भइसक्यो होला। म चाहिँ बल्ल जाँदैछु। बल्ल भन्दा नि समय त चाँडै छ, छन त अझै घाम परिरहेको अवस्था छैन, सन राइजिङ हुनै लागेको अवस्था छ पूर्वबाट। उकाली हिँड्दाखेरि स्या स्या भइरहेको छ अनि यहाँ तुसारो पनि बेसरी परिरहेको छ अनि भर्खरै सूर्यको प्रकाशले स्पर्श गरिरहेको अवस्था छ। तलतिर हाम्रो घरतिर चाहिँ प्रकाशले स्पर्श गर्नै बाँकी छ। यता माथितिर चाहिँ सूर्यको प्रकाशको किरणहरूले स्पर्श गरिसकेको अवस्था छ। साथीहरू, यो सुन्दर दृश्यले मेरो मन लोभ्याइसक्यो, तर क्यामेरामा कस्तो क्याप्चर हुन सकेन। टाढैबाट भए पनि हिमालको सुन्दर दृश्य अवलोकन गर्न पाउँदा मन भित्रैदेखि एकदमै हर्षित भइरहेको छ। नजिकबाट हिमाल अवलोकन गर्ने अवसर चाहिँ कहिले पाइन्छ होला? म त सानोमा हिमाल देख्न पाइन्छ भनेर पनि खरबारी आउन मन पराउने मान्छे, हिमाल हेर्नकै लागि खरबारी आउने मान्छे पनि हो। एकदमै मनपर्छ यस्तो सुन्दर दृश्य। सायद हिमालको सुन्दरताले त सबैको मनलाई नै लोभ्याउँछ होला। ल त साथीहरू, म चाहिँ पर्सौला सोर्ने ठाउँमा आएर आइपुगेँ। अब एकछिन विश्राम गर्छु, त्यसपछि पर्सौला सोर्ने कार्यक्रमले निरन्तरता पाउनेछ। अनि फाइनल्ली मलाई ब्याक क्यामेराबाट भिडियो बनाउनको लागि कन्फिडेन्स आइरहेको छ। म चाहिँ सधैँ फ्रन्ट क्यामेराबाट भिडियो बनाउँथेँ, आज चाहिँ ब्याक क्यामेराबाट भिडियो बनाइरहेकी छु। I hope हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने आशा पनि गरेकी छु। है त साथीहरू, पर्सौला सोर्दा सोर्दै अल्छी लागेपछि वनको भारी जसैले बोकौला, मनको भारी कहाँ गएर पोखौला, रुखै सुरेली। वनको भारी जसैले बोकौला, मनको भारी कहाँ गएर पोखौला, रुखै सुरेली। ल है त साथीहरू, यति पर्सौला सोरेर म चाहिँ अहिले विश्रामको क्रममा छु, गीत गाउँदै विश्राम गरिरहेकी छु। अनि यो गीत चाहिँ मैले प्रस्तुत गरेँ, तपाईँहरूले पनि सुनि नै सक्नुभयो होला। अनि के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि यता चराचुरुङ्गीको चिरबिर आवाजहरू सुनिएको छ, सूर्यका प्रकाशका किरणहरू ससाना प्वालहरूबाट छिरिरहेका छन् यसरी। अब त्यसलाई विस्तारमा व्याख्या गर्न चाहिँ आएन, हल्का साहित्यकार बन्न खोजेको, साहित्यकारको पारा चाहिँ आएन, ठिकै छ, केही छैन। अब एकछिनमा भारी पुग्छ अनि जाने हो। फाइनल्ली साथीहरू, पर्सौलाको भारी पनि पुग्यो। अलिकति सोरेर राखेको पर्सौला बढी पनि भयो। अब भारी बोकेर जानुपर्ने हुन्छ सरर घरतिर। वनको भारी जसै नै बोकौला, मनको भारी कहाँ गएर पोखौला भने जस्तो वनको भारी त जसो तसो बोकी नै हालिन्छ, तर मनको भारी चाहिँ कहाँ गएर पोख्ने भनेर बेला बेलामा तनाव हुने गर्छ। तर मनको भारी पनि कहीँ न कहीँ त पोख्नै पर्छ, नत्र त्यसले अझै बढी दुःख दिन्छ। पोख्नुपर्छ, तर सही ठाउँमा पोख्नुपर्छ। झ्याप्प मनको भारी पोख्ने ठाउँ चाहिँ भेटिन्न होइन। पर्सौलाको भारी पुग्यो, अब चाहिँ लाग्यो घरतिर। वे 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 वे, पर्सौला त पुरै पोखिन्छ कि क्या हो।
यो पर्सौला अलि नखाजिने खालको रहेछ कि, त्यही भएर माथि चुल्ला चुल्ला लाउन मिलेन, अनि यत्तिकै हिँडेँ म त। ओहो, दोस्रो खेप हिँडिसक्नुभयो। यो बाटो हिलो कसरी तर्ने अप्ठ्यारो छ है। साथीहरू, दाइ त दोस्रो खेप गर्न लागिसक्नुभयो, म चाहिँ बल्ल पहिलो खेप लिएर आएँ। मैले चाहिँ दोस्रो खेप गर्दिनँ होला, यति नै होला आजको मेरो मर्निङ भ्यू। यो चाहिँ हाम्रो सुन्दर गाउँ, मेरो लागि त स्वर्ग हो स्वर्ग। मेरो स्वर्ग त यही हो नि। हल्का घाँस काट्न हिँड्नुभयो, अँध्यारो देखिँदैछ यताबाट त भिडियो। फाइनल्ली ल फाइनल्ली साथीहरू, पर्सौलाको भारी ल्याएर पनि गोठमा आइपुग्यो। जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊ आमा हजुरकै काखमा भन्ने गीतको याद दिलाउने खालको वातावरण भएको छ आज चाहिँ यहाँ। साथीहरू, म चाहिँ बारीमा गएर भाङ्गोको रस्सी निकालेर आएँ, आफ्नै बारीको अर्ग्यानिक। अब यो भारी बाँधेर मिलतिर जानुपर्ने छ। ल साथीहरू, काम कहिल्यै सकिन्न के अरे होइन, झन् आज त धेरै काम थपियो। मिलमा जाँदैछौँ, दाइ अघि अघि गइसक्नुभयो, म पनि पछि पछि भारी बोकेर हिँडिरहेकी छु। हामी चाहिँ जाँदैछौँ मिलमा। मिलमा गएको बिजुली ठ्याक्क मिलमा नि पुग्नु, ठ्याक्क बिजुली जानु भयो। अनि मिलमा छोडेर आएर नि यता हामी यता सिमी मकै सिमी टिप्दैछौँ। आमालाई थकाइ लागेर बस्नु भएको छ, म पनि भर्खरै आएको। आमाले यत्रो टिपिसक्नु भएछ, अझै टिप्न बाँकी छ। अब त सिनका सिनका जोडेर परेलीले गुड लायो, हो सिनका सिनका जोडेर परेलीले गुड लायो। साथीहरू, आमाले चाहिँ यहाँ अचार मोल्दै हुनुहुन्छ। मिठो मुलाको अचार बन्नेवाला छ। अचार स्टोरेज गरेर राख्नको लागि, भण्डारण गरेर राख्नको लागि। साथीहरू, यो चाहिँ धजरा बनाउनको लागि धोएर सुकाएको मुला हो, तर यो के के लागेको भएर यो धोए जस्तो पनि देखिएको छैन। जाडो बस्छ कता तातो छ भन्दै हिँड्दै गर्छु। म छिमेकीमा पुगेर नि आएँ। आमाले चाहिँ अचार मिक्स गरेर नि बट्टामा राख्दै हुनुहुँदैछ। अनि बिरालो चाहिँ जाडो भएर तातो खोज्दै हिँडिरहेको छ।
Thank you so much for watching.
See you soon.